गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज हामी कक्षा 6 को साइन्स बुकको चाहिँ एकाइ 2 सूचना तथा प्रविधि सञ्चार प्रविधि भन्ने च्याप्टरको चाहिँ 2.1 प्रविधि भन्ने एक्सर्साइजको सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले च्याप्टर 1 को चाहिँ सम्पूर्ण अभ्यासहरू सब समाधान गरेर अपलोड गरेर आइसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ र अब आउने दिनहरूमा हामी यो साइन्स बुकको चाहिँ सबै च्याप्टरहरूको सोल्युसन हाल्नेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गर्न सक्छौ। र हामीले कम्पलसरी म्याथ, नेपालीहरूको पनि सामाजिकहरूको पनि सोल्युसन गरेर हालेका छौँ। तिमीहरूले हेरेको छैनौ भने त्यो पनि हाम्रो च्यानलमा रहेको छ। अब आज चाहिँ हामी एकाइ 2 को सूचना तथा सञ्चार प्रविधि भन्ने एकाइको चाहिँ सोल्युसन गर्न गइरहेका छौँ है त। सबभन्दा अगाडि हेरौँ अब अभ्यासमा 1 नम्बरमा खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् भनेको छ। क नम्बरमा हलो डट प्रविधिको उपकरण हो भनेको छ। यो भनेको हाम्रो पुरानो प्रविधिको हुन्छ। ख नम्बरमा रेफ्रिजेरेटर डट प्रविधिको उपकरण हो भनेको छ। यो भनेको आधुनिक हुन्छ। अनि ग नम्बरमा हेर त स्थानीय प्रविधि आधुनिक प्रविधिभन्दा डट डट प्रविधि हो भनेको छ। यसको एन्सर यो हुन्छ किफायती हुन्छ होइन। अनि घ नम्बरमा आधुनिक प्रविधि स्थानीय प्रविधिभन्दा डट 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 हुन्छ भनेको छ, नयाँ र सहज हुन्छ भनेर तिमीहरूले लेख्न सक्छौ है त। यसरी मैले यो यहाँबाट खाली ठाउँमा यहाँबाट मिल्ने शब्द भरिसकेको छु, तिमीहरूले हेरिसक्यौ होला। अब हेर 2 नम्बरमा चाहिँ तलका दिएका मध्येबाट सही विकल्प छान्नुहोस् भनेको छ। तल दिएको मध्ये कुन आधुनिक प्रविधिको उदाहरण हो भनेको छ। अब आधुनिक प्रविधि भनेको हँसिया त हुँदै हुँदैन, हलो नि हुँदैन, डोको नि हुँदैन, ट्र्याक्टर चाहिँ यसको सही एन्सर हुन्छ। अब त्यो पछाडि हेर ख नम्बरमा एयर कन्डिसन, इन्डक्सन चुलो, रेफ्रिजरेटर आदि आधुनिक प्रविधिका उदाहरणहरू हुन् किन भनेको छ। यिनको संरचना जटिल छ भनेर लेखेको छ अ नम्बरमा। आ नम्बरमा यिनको संरचना सामान्य छ लेखेको छ। यी नम्बरमा यिनको सञ्चालनमा विद्युतीय शक्ति आवश्यक पर्छ भनेको छ। अब यसको एन्सर चाहिँ के हुन्छ, अ र यी दुइटै हुन्छ है त, किनभने यो यिनको संरचना सामान्य छैन तर जटिल र शक्ति विद्युतबाट चल्ने हुन्छ, त्यही भएर यसलाई आधुनिक भनिएको भनेर लेख्न सक्छौ तिमीहरूले। अब ग नम्बरमा हँसिया, चुलेसी, हलो, लोहोरो, सिलौटो कुन प्रविधिका उपकरण हुन् भनेको छ। यो भनेको हाम्रो स्थानीय प्रविधिको हुन्छ। घ नम्बरमा कुटोलाई स्थानीय प्रविधि भन्नुको कारण सम्बन्धमा तलका भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस् भनेको छ। परम्परागत प्रकारको काम गर्ने भएकाले यो परम्परागत काम गर्ने भइहाल्यो हो किन, कुटो भनेको हाम्रो परम्परागत रूपमा काम गरिहालिन्छ। फलाम तताएर बनाउने भएकाले भनेको छ, कुटोलाई नै फलामबाटै बनाउने हो तताएर होइन। अनि सामान्य बनावट भएकाले भनेको छ, कुटोको पनि बनावट सामान्य नै हुन्छ। र अर्को चलाउन सजिलो भएकाले कुटो चलाउन पनि सजिलो हुन्छ भनेपछि सबै ठिक हुन्छ है त। यसको एन्सर चाहिँ सबै ठिक हुन्छ। अब हेर हामीले घ नम्बरसम्म गरेर चाहिँ 2 नम्बरको सबै सिद्धाइसकेका छौँ। 3 नम्बरमा चाहिँ फरक लेख्नुहोस् भनेको छ। क नम्बरमा स्थानीय प्रविधि र आधुनिक प्रविधि भनेको छ। मैले चाहिँ यहाँ फरक कसरी लेखिदिएको छु भने एक एकवटा पोइन्ट लेखिदिएको छु। तिमीहरू चाहिँ एउटा टेबल बनाएर बिचमा लाइन तानेर एकपट्टि साइडमा स्थानीय प्रविधि, अर्कोपट्टि साइडमा आधुनिक प्रविधि लेखेर यहाँको त्यो पोइन्ट पोइन्टहरूलाई लेख है त। कपीमा लेख्दाखेरि स्थानीय प्रविधि भनेको चाहिँ यो परम्परागत र साधारण प्रविधि हो भनेर एकपट्टि साइडमा लेख। उता साइडमा अब तिमीहरूले आधुनिक प्रविधि लेखेको हुन्छौ, त्यसमा चाहिँ के लेख, आधुनिक प्रविधि चाहिँ यो नवीनतम र उन्नत प्रविधि हो भनेर लेख। फेरि अर्को यतापट्टि स्थानीय प्रविधिको दोस्रो नम्बरमा के लेख, यसमा साधारण उपकरण र सामग्रीको प्रयोग हुन्छ भनेर लेख। त्यस्तै गरी उता साइडमा आधुनिक प्रविधिमा चाहिँ तिमीहरूले लेख्दाखेरि यसमा विद्युतीय र डिजिटल उपकरणहरूको प्रयोग हुन्छ भनेर यसरी फरक छुट्याउ है त। मैले चाहिँ यहाँ एकै ठाउँमा लेखिदिएको छु, एक्जाममा चाहिँ यसरी नलेख, टेबल बनाएर लेख है त। अब पछाडि ख नम्बरमा हेर कोइला आइरन र विद्युतीय आइरन भनेको छ। यसको पनि त्यस्तै गरी गर, यहाँ चाहिँ मैले यसै गरी गरिदिएको छु। कोइला आइरन भनेको यसमा कोइलाको ताप प्रयोग गर्ने गरिन्छ भने विद्युतीय आइरनमा चाहिँ यसमा विद्युतीय ताप प्रयोग गर्ने गरिन्छ। अब कोइला आइरनमा चाहिँ अधिक समय र श्रम लाग्छ भने विद्युतीय आइरन चाहिँ छिटो र सजिलो हुन्छ भनेर मैले यसको फरक छुट्याएको छु दुईवटा होइन। अब हामी 4 नम्बरमा पुगेको छौँ। 4 नम्बरमा तलको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। क नम्बरमा प्रविधि भनेको के हो, यसको प्रयोग किन गरिन्छ भनेको छ। यसको उत्तर हेर, काम गर्ने तरिका र उपकरणलाई प्रविधि भनिन्छ। यसको प्रयोग कामलाई छिटो सजिलो र कम बल प्रयोग गरी कार्य गर्न गरिन्छ भनेर मैले लेखेको छु। ख नम्बरमा स्थानीय र आधुनिक प्रविधिका कुनै चार चारवटा उपकरणहरूको नाम लेख्नुहोस् भनेको छ। स्थानीय प्रविधिका कुनै चारवटा उपकरण भनेको नाम भनेको हैँसिया, चुलेसी, चक्कु, खुकुरी हो भने आधुनिक प्रविधिका चारवटा उपकरण भनेको हिटर, इन्डक्सन चुलो, रेफ्रिजरेटर र मोबाइल हो। अब ग नम्बरमा कृषि क्षेत्रमा स्थानीय र आधुनिक प्रविधिको प्रयोगको तुलना गर्नुहोस् भनेको छ। कृषि क्षेत्रमा चाहिँ स्थानीय र आधुनिक प्रविधिको प्रयोगको तुलना निम्न छन्। स्थानीय प्रविधि चाहिँ कम उत्पादनशीलता हुन्छ भने श्रम प्रदान र समय लाग्ने हुन्छ। आधुनिक प्रविधि चाहिँ उच्च उत्पादनशीलता हुन्छ भने र श्रम र समय चाहिँ बचत हुन्छ है त। आधुनिकबाट हामीले छिटो गर्छौँ, त्यो भएपछि समय र श्रम त बचत भइहाल्यो। घ नम्बरमा तलका चित्र चिनेर नाम प्रयोग र प्रविधिको प्रकार लेख्नुहोस् भनेको छ। अब यहाँ चित्रहरू दिएको छ, तिमीहरू यो चित्रहरू हेर, बुकमा पनि दिएको छ। अब यसको चित्र चिनेर हामीले यसको नाम के हो, यसको प्रयोग के हो र कुन प्रविधि प्रयोग भएको छ त्यो पनि लेख्नुपर्छ है त। अब हेर चित्र नम्बर 1 चाहिँ हाम्रो बन्चरो हो। यसको प्रयोग चाहिँ दाउरा काट्ने कामको लागि हुन्छ। प्रविधि चाहिँ यसको स्थानीय प्रविधि भयो। चित्र नम्बर 2 चाहिँ हाम्रो हैँसिया हो। यसको प्रयोग चाहिँ घाँस काट्न प्रयोग गरिन्छ। प्रविधि चाहिँ यसको स्थानीय हो होइन, स्थानीय प्रविधि हो यो। 3 नम्बरको चित्र चाहिँ हाम्रो कोदालोको थियो, त्यो चाहिँ हाम्रो खेत खन्नको लागि प्रयोग गरिन्छ। यसको प्रविधि भनेको स्थानीय प्रविधि हो। अनि हेर हाम्रो अर्को तिनै भएछ। 4 नम्बरमा चाहिँ हाम्रो डोको छ होइन, त्यो डोको प्रयोग चाहिँ भारी बोक्नको लागि हुन्छ। यो पनि स्थानीय प्रविधिमै बनेको कुरा हो। अर्को हाम्रो गाग्री रहेको छ। गाग्री भनेको चाहिँ पानी राख्ने भाँडो भयो होइन, यसको प्रविधि पनि स्थानीय भयो।
चित्र नम्बर 5 मा चाहिँ हामीलाई ट्र्याक्टर दिएको छ, त्यो चाहिँ हाम्रो प्रयोग भनेको खेत खन्ने काम गर्छ यसले, यसको चाहिँ आधुनिक प्रविधि हो यो। अर्को 6 नम्बर भनेको लास्ट चित्र चाहिँ हामीलाई डुङ्गाको दिएको छ, यो भनेको खोला तर्ने काम गर्छ यो डुङ्गाको प्रयोग गरेर। यो प्रविधि चाहिँ हाम्रो स्थानीय प्रविधि नै हो है त, डुङ्गा हाम्रो स्थानीय प्रविधिकै डुङ्गा दिएको छ, अर्को हाम्रो राम्रो खालको छैन है त। यसरी मैले घ नम्बरको गरिसकेको छु। ङ नम्बरमा चाहिँ हलो र ट्र्याक्टरले एकै प्रकारको काम गर्छन्, तर हलो हुँदा हुँदै ट्र्याक्टरको विकास किन भयो तर्क दिनुहोस् भनेको छ। यसको उत्तर हेर, हलोले पारम्परिक खेतीका आवश्यकताहरू पुरा गरिरहेको भए तापनि आधुनिक कृषि प्रणालीका उच्च उत्पादनशीलता, दक्षता, समयको बचत र कम श्रमको आवश्यकता जस्ता चुनौतीहरू पुरा गर्न नसकेकाले ट्र्याक्टरको विकास आवश्यक भयो भनेर तिमीहरूले लेख्न सक्छौ। अब हेर च नम्बरमा चाहिँ चित्र हेरी तलका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। हामीलाई एउटा यहाँ जाँतो दिएको छ, अर्को हामीलाई घट्ट दिएको छ, अर्को हाम्रो विद्युतीय मिल दिएको छ होइन। अब यसको क्वेसनहरू हेर, अ नम्बरमा चित्र चिनेर नाम लेख्नुहोस् भनेको छ, मैले भर्खरै भनिदिइहालेँ, जाँतो, घट्ट र विद्युतीय मिल रहेको छ चित्रमा। ख नम्बरमा यी उपकरणहरू कुन कुन प्रविधिबाट बनेका हुन् भनेको छ। जाँतो र घट्ट चाहिँ स्थानीय प्रविधिबाट बनेका हुन् भने विद्युतीय मिल चाहिँ आधुनिक प्रविधिबाट बनेको छ। अब यी नम्बरमा प्रयोगका आधारमा यी उपकरणहरूमा के के समानता पाइन्छ भनेको छ। यी सबै उपकरणहरू चाहिँ अन्न पिस्न र धान कुट्न प्रयोग गरिन्छन् होइन। यिनीहरूको उद्देश्य एकै प्रकारको छ, तर यसको प्रविधि भने फरक छ भनेर मैले लेखेको छु होइन, यद्यपि लेखेको छु। अर्को यी नम्बरमा चाहिँ यी उपकरणहरूको विकासक्रम बताउनुहोस् भनेको छ। जाँतो र ढिकी जस्ता उपकरणहरू पुरातन कालदेखि नै प्रयोगमा छन्। यी उपकरणहरूले चाहिँ समय र श्रम धेरै लगाउँथे, त्यसैले समय र श्रमको बचत गर्न बिस्तारै आधुनिक प्रविधिको विकास भयो भनेर यसरी कसरी विकासक्रम भनेर कुराहरू यहाँ मैले लेखिदिएको छु होइन। अब पछाडि ऊ नम्बरमा चाहिँ यी उपकरणहरू विकासभन्दा पहिले कस्ता उपकरण थिए होलान्, आफ्नो अनुभूति तर्क दिनुहोस् भनेको छ। यी उपकरणहरू चाहिँ को विकासभन्दा पहिले चाहिँ योभन्दा पनि धेरै श्रम र समय लाग्ने खालका उपकरणहरू थिए होलान् भनेर मैले एउटा आफ्नै तर्क राखेको छु होइन। तिमीहरू पनि आफ्नै तर्क राख्न सक्छौ। अब हामी ज नम्बरमा पुगेको छौँ। हालको आधुनिक समयमा पनि स्थानीय प्रविधिहरू महत्त्वपूर्ण मानिन्छन्, तर्कसहित पुष्टि गर्नुहोस् भनेको छ। ग्रामीण क्षेत्रमा चाहिँ अझै पनि आधुनिक प्रविधिहरूको पहुँच सजिलै सजिलै पुगेको छैन होइन। स्थानीय प्रविधिहरू सस्तो र सरल छन्। स्थानीय प्रविधिहरू वातावरण मैत्री र ऊर्जा बचत गर्ने हुन्छन्। त्यसैले हालको आधुनिक समयमा पनि स्थानीय प्रविधिहरूको महत्त्वपूर्ण मानिन्छ भनेर मैले लेखेको छु है त। तिमीहरूले पनि यस्तै खालको पोइन्टहरू लेख्न सक्छौ। यसरी हामीले यो ज नम्बर क्वेसन गरेर चाहिँ क्लास 6 को चाहिँ साइन्स बुकको च्याप्टर 2 को एक्सर्साइज 2.1 को कम्प्लिट सोल्युसन गरेर सिद्धाइसकेका छौँ। अब आउने अर्को भिडियोमा म एक्सर्साइज 2.2 दैनिक जीवनमा मोबाइल फोन र कम्प्युटरको प्रयोग भन्ने एक्सर्साइजको चाहिँ अभ्यास लिएर आउनेछु। तिमीहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैन भने गरिहाल। तिमीहरूले सब्सक्राइब गर्ने बित्तिकै मैले जब यो 2.2 को सोल्युसन हाल्छु तिमीहरूले सबभन्दा पहिला हेर्न पाउनेछौ। आजको लागि चाहिँ यति नै भयो। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।